चाहिँ हाम्रो भतिजालाई चाहिँ है, यो त जापानमा बोल्ने भाषा अलि राम्रोसँग के। ल ल।
ठुलोबाबाको च्यानलमा सब्सक्राइब।
ए लिप्लात्त हुने है। ल गएर। So fam, welcome back to my channel The Vlog. So सन्चै आरामै हुनुहुन्छ, म नि सन्चै आरामै छु अनि तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला होइन फ्यामिली। अनि सो आज चाहिँ फेरि नयाँ दिन नयाँ सुरुवात। त्यही हो, आज चाहिँ हामी चाहिँ यसो फ्यामिली हाम्रो चाहिँ हिजो आज चाहिँ अब टक्क विदेश जाँदैछ नि त, त्यो एउटा फ्यामिली भएर चाहिँ यसो यतै कतैतिर यसो रमाइलो गऱ्यौँ भनिरहेको थिएँ। त्यही भएर हामी दाजुभाइ अनि फेरि हाम्रो फेरि मामाको छोरा के छ ब्रो, हालखबर?
ठिक छ यार।
हाम्रो मामाको छोरालाई नि यसो चितवन आइसकेपछि त यसो घुमाउनु पऱ्यो नि भनेर अनि हामी चाहिँ जान लाग्यो। म चाहिँ जहिले पनि चप्पल र कट्टु हो, चितवन बसेर प्यान्ट सान्ट जुत्ता लाएर बरु त्यो अस्ति म यहाँ बिहामा आएको नि त, अति गरिब हुन्छ कि कसम के। नाङ्गै नानीघाटमा नाङ्गै दौडेको ठाउँ हिरो पनि हिँड्नै मन लाग्दैन गएर कतै भयो भने मात्रै यसो हो, नत्र भए हिँड्दाखेरि। सो अब हामी चाहिँ निस्किन लाग्यो भतिजा अलि सर। ओ शिट, मैले चाहिँ खुट्टा राख्नु नपाउने हो। कसको हेलमेट? त्यसको हेलमेट कहाँ अरे?
हेलमेट लाएन।
ल पछाडि बाबु खुट्टा मात्र मेरो यस्तो फोहोर भयो भने टेन्सन हुन्छ।
हो, त्यहीँ।
हो त नि। कहाँनिर छ? अनि हामी निस्किन्छौँ। आज कहाँ जाने अरे? सिजी लाइनमा जाने हो। यतै भाटभटेनी कता कता हुन्छ फ्यामिली। सब्सक्राइब गरिदिनु होला, हेरिरहनु मन पराइदिनु होला, कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला है। सो अहिले चाहिँ हामी हिँड्यौँ। अब हामी जुत्ता किन्दैछौँ फ्यामिली, अनि के हुन्छ कता हुन्छ कस्तो हुन्छ प्लानिङै छैन। टी सर्ट पनि नयाँ हान्दैछ, केटोले दियो गिफ्ट। हान्ने यो सुज। मैले ल आधी पैसा मैले दिनु भयो नि त।
ए, तपाईँले दिने?
आधी कति हो? 9000 हो। 9000 भनेपछि 9000, 9000 भनेपछि 8900 रुपियाँ तपाईँले दिनु, 10 रुपियाँ मैले दिन्छु। आउँदैन कि 9000मा के 10 रुपियाँ। ओ छोरी यता यता यहाँ आऊ छिटो। छोरीहरूले त धाँधली हान्थ्यो त, दोकान त पुरै कब्जा हुँदो रहेछ त्यहाँ त दोकान त। बाबा एउटाले दौडेर आउनु त फेरि हो। यस्तै फेरि बच्चाहरूले हिँडिसकेपछि अनि अब कतै गएर भेटौँ है। मेरो ठ्याक्कै मेरो साइडमा के नेपाल सरकारले मेरो लागि बडीगार्ड। अनि हामी फाइनली सिजी ल्यान्डमार्कमा आयौँ। गाडी खेल्ने हो तिमीले? अझै माथि हो? जाउँ जाउँ भतिज जाउँ, माथि आऊ। कस्तो रे? यस्तरी यस्तरी लौ न बाबा त मेरो भएन के खेल्छ ल, आफ्नो अङ्कलले खेलाइदिन्छ। ओ क्या खोका छ यिनीहरू त, हाइट पनि एउटै लेभलको के, कुरा के एउटै हुन्छ होला है। म यहाँ त हिँड्ने सिस्टम रहेछ भनेको। अनि हामी चाहिँ यहाँ हाम्रो भतिजाले चाहिँ खेल खेलाउनको लागि चाहिँ आइसकेको छौँ। ल भन भतिज, के खेल्ने हो? खेल्ने ठाउँमा गएर बस। ओके। अनि फाइनली हामी चाहिँ घरतिर फर्केको थियौँ भने यसो खाजासाजा गरौँ भनेर चाहिँ त्यहाँ अर्डर गर्न गइरहेको माथि हामी यत्तिकै बसिरहेको तल।
पिज्जा गर्दै गर्नु अनि अहिले यहाँ त घुमौँ।
एकछिन त घुमौँ नि यो रोज गार्डन के यो के अरे यो सामान चाहिँ कहाँ राख्दैन यो?
लैजानु न माथि।
ए अँ, सिस्टममा त अनि हाम्रो खाजा के हो? पिज्जा। अनि पिज्जामा अझ।
अझ नहाल्ने भन्नु पऱ्यो कि अझ खाना पकाउनु यार गाइस। अनि फाइनली हामी चाहिँ होटलमा आइसक्यौँ। अनि कस्तो भयो त नि त आज तपाईँलाई हाम्रो जस घुमघाम सपिङ पनि भयो क्या है तपाईँको त?
हजुर।
सपिङ पनि भयो क्या?
यो त मेरो होइन।
कसको? यता ए यता
यता।
सबैको सपिङ भयो हुन त, तर बढी चाहिँ राजेश सरको भयो। अनि त्यही हो फ्यामिली, हामी चाहिँ पानी खाएर बसिरहेको छौँ। अब खासा आउँछ एउटा पिज्जा अनि अर्को के राजेश? पिज्जा र के अरे?
पिज्जा र चिकन
चिकन चाउमिन आउँछ। अनि टक्क हामी खान्छौँ। एकछिन बाहिर के बस्ने, बाहिर नै घुम्ने ठाउँ छ, तर हामी बस्दैनौँ किनभने हिँडेको हिँडे भइसक्छ नि त। सो अनि हाम्रो यहाँ भतिजाहरूले नि आज दिउँसो त डह्रो अट्टा थियो नि त, त्यही भएर अनि उनीहरूलाई पनि एकछिन आनन्द हुन्छ अनि हामीलाई पनि आनन्द हुन्छ भनेर चाहिँ चट्ट बसिरहेको। अनि के छ दाइ तपाईँलाई आज के कस्तो लाग्यो नि आजको यात्रा?
थकाइ लागेको छ, के गर्ने जिन्दगीमा। पहिलोचोटि म चाहिँ यसरी दौडेको छु
है, हिँडेको हिँडे हिँडेको हिँडे चितवनमा अर्काको सपिङ भयो भएर चाहिँ।
आफ्नो सपिङ भए भए थाक्थेन, माथिको सपिङको लागि थाकेको अरू केही नै।
तर टी सर्ट चाहिँ मलाई एउटा गिफ्ट आयो है राजेशको तर्फबाट। अब टक्क लगाउनु पऱ्यो होइन भनेको मात्रै। त्यसपछि हामी अब एकछिन बस्छौँ, आराम गर्छौँ, पानी सानी छ, पानी सानी खान्छौँ, अनि खाजा खान्छौँ। अनि त्यसपछि लाएर अनि बिस्तारै छलफल छ। अब मामा छोरा पनि घर जाने, राजेश पनि जाने, म पनि घर जाने। अब बिस्तारै छलफल गरेर कुरा गरेर बस्छौँ फ्यामिली। सो अनि त्यही हो, एकछिनपछि खाजा खाने बेला नै तपाईँहरूलाई फेरि भेटेर कुरा गरौँला है। ल जुस फ्यामिली, हाम्रो चाहिँ यता चिकन चाउमिन आयो, बाहिर त सुरु गर्दै अनि यताको फेरि कपाल सेट हो कि त्यो फेरि दुईजनाको त्यहाँ सिस्टम छुट्टै छ। त्यो नमजा लाग्छ त्यही हो नि हामी खाँदैछौँ। हाम्रो भतिजाहरूले खाँदा खाँदा ऊ टाउकोमा राखेर ऊ
उसलाई पनि घुमाइदिनु भयो।
बाहिर खाँदै बाहिर
खान्छु चाउमिन।
जो त हान्नु पऱ्यो नि। त्यही हो नि, हामी टेस्ट कस्तो के छ आज फर्स्ट टाइम खाएको नि त। सो गाह्रै तपाईँलाई देखाउनु छु है फ्यामिली,
पिज्जा है।
टेस्ट त हेर्नु पऱ्यो नि।
मिठो है टेस्ट त।
पिज्जा
दामी टेस्ट छ ल।
पिज्जा
पहिला मलाई चाउमिनको चाहिँ कस्तो टेस्ट दामी है, राम्रो है।
मिठो खाएको चाउमिन।
म त फर्स्ट टाइममा गइहाल्छ म त आएन नि।
म पनि खाएको छैन, पिज्जा चाहिँ खाएको है भएर के अनलाइन।
अनि हेर्नु अब चाउमिनको टेस्ट त भयो, अब टक्क अब मोमो र पिज्जाको हुन्छ के कस्तो मैले फेरि देखाउने छु है।
हो,
आलु हो
होइन,
प्याज पो रहेछ।
मोमो, मलाई मोमो खाने
चिल्ली मोमो हो, सी मोमो।
चिली
अनि फेरि यसमा फेरि यो दामी लाग्छ कि
चम्चा खै, चम्चा।
अब त्यो तैँले गिलास पल्टाउँछस् फुटाल्छस्।
छैन भाइ, काँटावाला चम्चा छैन, त्यही सिम काटेर।
कस्तो टाइम लिएर आयो।
लौसिङ खाले भइहाल्छ नि। हाम्रो स्कुलमा चाहिँ सिङ्काले खान्छ।
तातो छैन, मुखमा तातो भएर त कान्छालाई दिइहाल्यो।
अब ननिकाल नहाल्ने भयो।
मैले फेरि फ्यामिली मासु मासु भन्नु पर्यो, यसमा जान्छ कि हात जस्तो
कस्तो तातो।
सलाद। यो टेस्ट पनि बल लाग्यो।
यसलाई ऊ भन्छ क्या।
त्यही भतिज नफेला है, नफेलिकन बिस्तारै हो कि।
हाँ?
बिस्तारै खाएको तातो हो, मम्मीलाई चाहिँ तातो हो।
सन्जय नमस्कार।
पिरो भयो जस्तो लाग्छ मात्र खान्न, डर लाग्छ।
सन्जय, म यतै छु,
खानु
चितवनतिर छु।
पिरो भयो जस्तो लाग्छ,
छैन।
भोलि आउँछु होला।
मैले डर लाग्छ खानु।
अझै थोरै नै आयो। हुन्छ हुन्छ।
कता सन्जय?
दामी रहेछ यार टेस्ट, दामी दामी।
अब यहाँ आउनु है दाइ खान। तपाईँ आउँदा यसो हामीलाई पनि सम्झिनु न लिएर आइदिनु। हामी आउने त्यस्तै हो भाइ आएपछि।
प्याज चाहिँ झन् दामी भयो क्या।
हुन्छ है।
भति छ नि, तिमी के खान्छौ?
पिज्जा खान्छु, पिज्जा मात्रै खान्छु।
पिज्जा आउँछ नि त अहिले।
पिरो छैन र?
दामी, मलाई एकदम बवाल लाग्यो टेस्ट यहाँ चाहिँ मलाई।
यहाँ छ
हामी पानी आइछ है, पानी खुवाउन।
लिन पानी। होइन होइन, भयो। तिमीले पिज्जा आउँदैछ भर्खरै यहाँ। ल के अरे?
अब हाम्रो लास्ट भनेको पिज्जाको टेस्ट गर्नु छ हामी, त्यतिखेर नै गरौँ ल भिडियो है। ल ल फेरि हाम्रो लास्टमा पिज्जा पनि आइसक्यो। अब हामी पिज्जाहरू सेयर गर्दैछौँ। यसरी राख्नु न बिस्तारै। अब यत्तिकै छोडिदिनु। अब
यस्तो काट्ने ल,
काटी काटी।
काट्दा एउटा प्लेटमा हाल्छ मान्छेले। त्यो सानो प्लेटमा
कति काटिएन त।
समातेर खा।
हामीले सानोतिनो त हाउस कुकिङ भयो नि हो नि होइन र?
यसरी नै खान्छु म त तातो।
बिस्तारै खाऊ।
आउनु वाला अस्ति नै कि पिज्जा खाने आऊ भनेर भनेको, त्यो ढेँडो ढेँडो जस्तो होला हेरेको। ए ल फाइनली अब पिज्जा पनि आयो। अब पिज्जाको टेस्ट पऱ्यो।
यहाँ नि हाल्नु दाइ, यो नि हाल्नुहुन्छ र?
अँ यो हाल कति धेरै पिरो हुन्छ ठिक्क
पिरो हुन्छ है त्यो।
हल्का हालिदिनु।
हल्का हाल्छु यसमा नि। चुन्नै क्या चैते दसैँ आउँछ यो।
खाऊ खा। ससमा तपाईँ खाऊ ससमा।
ल बाबा
अलि यस्तो हाल्नु ल।
यसो गर त, यसलाई यसो गर,
बाबा धेरै
मेरो नि
यसलाई यसो गर,
पिरो नहान्ने, धेरै पिरो नहान्ने।
हालिदिन्छु।
यसलाई यहाँ यति गर, यहाँ यति गर, अनि एकचोटि खाऊ।
दाइ कस्तो हुन्छ यार टेस्ट गर्नु चाहेर।
आमा आमा आयो। ल टेस्ट आज मैले सर्वप्रथम मैले हाल्दैछु टेस्ट। यो पछि टिस्यु पेपर
ए
अब अम्बा छिप्केर फेरि
किन मुख छोपेर खान्छ काम छैन नि।
दाइ त्यसरी भन्दा यसरी नै खाएको ठिक हुन्थ्यो।
यस्तो हो नि त, के हो भने
त्यसरी
सब त्यतिकै। तिमीलाई काट्नुपर्ने यसरी यसरी काट्ने हो,
दामी
यसरी काट्ने हो, यसरी काट्ने, यसरी काट्ने हो नि त।
तातो भयो।
यस्तो त्यही भएर
यस्तो गर्ने, यस्तो कममा खाने त
कस्तो भयो भतिज? मिठो छ नि त?
कस्तो अरे खानु पिज्जा कस्तो अरे खानु अरे?
मिठो।
मिठो छ?
पिज्जा।
खुवाउँदै ठिक लाग्यो।
दामी टेस्टी फ्यामिली
खानु
जुस
हातले खानु,
बबाल हो। मैले तपाईँलाई हिजो पनि, अब भोलि हामी चाहिँ सुकुटी चटपट र सुकुटी चटपट भन्दा पनि सुकुटी चटपट खान चाहन्छु म चाहिँ। सबै नहोला तर म अनि हामी दुईजना दाजुभाइ जान्छौँ होइन। चाहिँ के कस्तो टेस्ट त्यो पनि बताएर भन्छु। अनि सो अब यति नै हो। अब खानु अब खाएर घरतिर जान्छौँ, घरतिर गएर भेटौँला ल।
हातले खानु।
भेनालाई नदेखाऊ, मलाई देखाउँदा पर्दैन।
म चाहिँ अहिलेको कति बज्यो? 8 बज्यो होला फ्यामिली। मैले एकदम यो सुकुटी र चटपटको टेस्ट चाख्न थियो, अनि म चाहिँ यता आएर घरबाट चाहिँ नजिक पर्छ जोस्, तर अहिलेसम्म चाखेको त थिएन जोस्, चाख्दिनँ त कस्तो हुन्छ भनेर आइदिएको कि दाजुहरूसँग यसो बसेर खाँदैछु। म चाहिँ यसो भिडियो बनाउँदै फ्यामिलीहरूलाई देखाउनु लाग्यो कस्तो रहेछ टेस्टहरू चाख्नु लाग्यो है।
म त
मासुको टेस्ट नै छुट्टै छुट्टै मिठो है, अनि आलुको टेस्ट पनि छुट्टै थियो, अनि सबैको छुट्टै छुट्टै दिने कि एक घन्टा मजा के।
सबै छुट्टै।
हजुर बबाल लाग्यो फ्यामिलीमा नि जोस्।
भर्खर सुरुको दिनमा।
खोइ बदम खाँदा नि बदमको टेस्टै छुट्टै कि सुकुटी।
हेलो हेलो
दामी दामी।
हेलो।
म धेरै पछि आएको है जोसहरूमा पनि आउन त आइरहने खाइरहने, तर चाहिँ
हजुर, हेलो। हेलो।
आज चाहिँ भित्रैदेखिबाट गरे खान्छु भनेर आइदियो कि।
हेलो। को यार बोल्दै बोल्दैन को हो? हो?
दामी है।
को रे? रामेश। खानु है।
यता।
सोल्टीको भ्लग बनिरहेको थियो।
अनि फाइनली हामी चाहिँ घुमेर जस खाजासाजा खाएर अनि काभ्रे घाटमा चाहिँ सुकुटी चटपट खाएर पनि आइसक्यो जस। अनि दामी थिएन त सुकुटी चटपट?
बहुत मजा आयो एकदम।
है, दामी थियो नि टेस्ट। हामी त हिजो धेरै चिजहरू खाइयो नि त, तर त्यो खाएर पनि सुकुटी चटपट खाँदा पनि बवाल भएको थियो कि। अनि त्यहाँ कस्तो थियो नि भिडियो गर्ने एउटा क्रेज, अलिकति भिडियो गर्ने चाहिँ अलिकति सबै मान्छेहरू मलाई क्लास क्लास लाग्यो कि त्यहाँ सुकुटी खाने बेला। अनि त्यही भएर अनि म्यानेज गरेर गऱ्यो, म्यानेज गरेर हेरिदिनु होला। सो फाइनली जसले लास्टसम्म भिडियो हेरिदिनु भयो लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला होइन। नयाँ हुनुहुन्छ भने पक्कै च्यानल पनि सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला, कमेन्ट गरिदिनु होला होइन। सो यति भन्दै यहाँ बिदा लिन चाहन्छु। हस्त धन्यवाद। जय नेपाल, जय मेरो देश।